यो हाम्रो किरात याक्थुङ चुम्लुङ उर्लाबारी मङ्गलबारेमा चाहिँ दक्षिणा उठेको चाहिँ यो प्रकारले उठेको छ।
बेङ्गलोको काखमा हुर्केकी छोरी मेरो मुहाङमा, खोटाङे छिटो आँखैमा बस्यो कसो पो गरौँ, खोटाङे छिटो आँखैमा बस्यो कसो पो गरौँ। भुइँसरी ढोगे हाय सोल्टी, भुइँसरी ढोगे हाय, लगाइदियो कि माया छपक्कै विचार छोके हाय, लगाइदियो कि माया छपक्कै विचार छोके हाय।
खुसी हुनुहुन्छ? ल, आशिष पनि यहाँ दिइसकेको अवस्था छ। यहाँ हाम्रो सम्पूर्ण चेली माइती मिलेर चाहिँ यहाँनिर आशिष दिएको, यो आशिष चाहिँ पक्का लाग्ने नै छ। भट्याउनेको किशोरै सुक्यो भने जस्तो उहाँ घरबेटी आमाले चाहिँ चाल पाएर नै यहाँ सोहोर सुकेको चाहिँ घाँटी भिजाउनुको लागि चाहिँ यहाँ उहाँहरूले चाहिँ यसरी जलपान चाहिँ तयारी गर्नुभएको छ। रहनुभएको याक्थुङ सेवा समाज प्लस यहाँ छिमेकी ज्यूबाट चाहिँ यसरी दक्षिणा चाहिँ आएको अवस्था छ। ल यो
हाम्रो अर्जुन तुम्रो उर्लाबारे 3 मङ्गलबारेबाट 11,105 रुपियाँ प्राप्त धन्यवाद उहाँलाई।
ताली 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 सबसे हाइएस्ट।
हामी यो बलिहांङ तङनाम खेल्ने क्रममा हामीले दुई ठाउँ खेलिसकेपछि अन्तिममा अशोक अन्छङ्गज्यूको घरमा हामी अहिले खेलेर समाप्त गरे। उहाँले चाहिँ आज ब्रान्डेड हुस्की खोल्नु भएर हामीलाई स्वागत गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद।
जानकारी दिइसक्नुभयो। तपाईँहरू टाइममा उपस्थित हुनुहोला। ल सबैले चेस है, ल चेस खै, चेस नगरी त नखानु अरे त। ल ल चेस यो हो नि। यो 2082 सालको दिपावलि तथा बलिहांङ तङनामको शुभ अवसरमा चाहिँ हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी मङ्गलबारेको केलाङ टोलीले चाहिँ देउसी भैलो कार्यक्रम गरिरहेको अवस्था छ। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे यो माझी चोकमा चाहिँ हाम्रो नेत्र पालुवा लिम्बूज्यूको निजी निवासमा चाहिँ पहिलो हाम्रो देउसी भैलो कार्यक्रम चाहिँ भइरहेको अवस्था छ।
Balihange tangnamo naboji hayang ayu sero.
अलिक ठुलो ठुलो अलिक पछाडि होला।
बलिहाङ तङनाम
ताली लाउने ताली मजाले है।
सिङ्गे
ताली मारौँ है ताली।
सिंगला
हाम्रो चेली खालाहरू चाहिँ अलिक जग्गा अलिक कन्जेस्टेड भएर उहाँ दर्शक पनि चाहिन्छ, त्यो भएर उहाँहरू दर्शकको रूपमा चाहिँ उहाँ पाल्नु भएको छ। यहाँ सम्पूर्ण हाम्रो चेलीबेटीहरू लगायत हाम्रो यहाँ छिमेकी दिदी बहिनीहरू लगायत यहाँ बुबा आमा लगायत भाइ बहिनीहरूले पनि एकदम मजाले दर्शक रूपमा चाहिँ उहाँहरूले हेरिराख्नु भएको छ। र यहाँ माझी चोकमा चाहिँ एउटा हाम्रो पहिलो सेन्टर बनाएर चाहिँ यहाँ सम्पूर्ण हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी मङ्गलबारेका टिमले चाहिँ यहाँनिर दक्षिणाहरू चाहिँ ल्याइरहेको अवस्था छ। यहाँ हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी मङ्गलबारेका सचिव नन्द गाम लिम्बूज्यूले चाहिँ उहाँहरूको नामहरूले चाहिँ टिप्दै हुनुहुन्छ।
अलिक ठाउँ चाहिँ अलिक कन्जेस्टेड भएर होइन पुरा मान्छेलाई सामेल गर्न सकेन। यताबाट पनि ताली लाउँदै हुनुहुन्छ हाम्रो चेली खालहरूले। अहिले हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी मङ्गलबारेको नृत्यको क्रममा चाहिँ यहाँ एकदम याक्थुङ सेवा समाजको बुढाखालहरू चाहिँ यहाँनिर ग्रुपिङ नाचिरहेको अवस्था छ। यो हाम्रो किरात याक्थुङ चुम्लुङ उर्लाबारी मङ्गलबारेमा चाहिँ दक्षिणा उठेको चाहिँ यो प्रकारले उठेको छ। दक्षिणाको साथसाथमै यहाँ पेय पदार्थहरू पनि जम्मा भइरहेको छ।
जनक चेम्जोङ 1005, टेकमान कुरुम्बाङ 1505, तारा चेम्जोङ योङयाङ 1560, लोकेन्द्र नेम्बाङ 2005, नेत्र पालुङ्गा 1555, हर्क लेरा नेम्बाङ 1050, केन्द्र विक्रम 1050, राजेश ओनेम 1505, सन्तोष सिंहदाम्बा राई 1505।
ल अहिले हाम्रो किरात याक्थुङ चुम्लुङ उर्लाबारी मोरङको यो देउसी भैलो कार्यक्रम खेल्ने क्रममा चाहिँ हाम्रो अर्जुन तुमरुक लिम्बूज्यूको निवासमा चाहिँ हामी यहीँ उपस्थित भएका छौँ। यहाँ हाम्रो सम्पूर्ण केलाङ टोली र याक्थुङ सेवा समाजको टोलीहरू चाहिँ यहाँनिर तयारी भइराखेको अवस्था छ।
बलिहांङ तङनाम तिहारको पावन अवसरमा तिहारको शुभकामना बाँड्दै हामी देउसिरो खेल्दै लारिङ्गे नामलिङ्गे खेल्दै हजुरहरूको घर आँगनीमा आइपुगेको छौँ। अब हाम्रो पहिलो चरणको एउटा हातबारे लिम्बू गानाबाट सुरु हुँदैछ।
Yambase Sisagen menchin yammase Balihang tangnamo nabonji hayang adairo.
Ahai trimling trimling, ahai lasemi trimling, ahai namsemi trimling, ahai tutu pangbe, ahai tumyahang pangbe, ahai kirati pangbe, ahai yakthunghang pangbe, yoso pangbe, hai मंगलबारे पाङ्बे, hai उर्लाबारी पाङ्बे, hai pangbe lawa, hai kedaba tongnam, hai बलिहाङ तङनाम, hai लोपा ताङसे, hai सिङ्गिम ताङसे, hai थामेन्दिङ पासे, ए थामेन्दिङ मासे, hai थेरा पासे, hai tutu lummo, hai tumyahang lummo, hai yakla gengo, hai suhang lummo, hai suhang lummo, hai ingla tong, hai agere ambi, hai teyere ambi, hai tamnaro ambi, e tamnaro ambi, e laringen bati, e namlingen bati, e namlungen bati, थपा भुङ्नु, ए थपा भुङ्नु, ए सेकुरी भुङ्नु, ए सयपत्री भुङ्नु, ए खिराबे भुङ्नु, ए खिराबे भुङ्नु, ए केराबा तङ्गम, ए बलिहाङ टिङ्गेन जाति, ए नामलिङ्गेन जाति, ए नामलिङ्गेन थाई, ए बलिहाङले, ए खुइङ्गङ इसी, ए खुइङ्गङ इसी, ए पित्तु हाङ्यो, ए पित्तु हाङ्यो, ए याक्ला सुहाङ, ए याक्ला सुहाङ, ए वैयाने इन्जम, ए वैयाने इन्जम, ए पोखबा इसी, ए आखेन धिक, ए ताजेन सङ्ल, ए पेली गेङ्ग, ए ताजा सङ्ल, ए फेन्साङ लुमो, ए नाङदेन सेवा, ए नाङदेव सेवा।
नानी निकिता गौतम नाच्दै हुनुहुन्छ, उहाँलाई तालीले स्वागत गरौँ। हाम्रो गीत।
म्याङलुङको काखमा हुर्केकी छोरी मेरो मिमहाङमा। म्याङलुङको काखमा हुर्केकी छोरी मेरो मिमहाङमा। खोटाङे छिटो आँखैमा बस कसो पो गरौँ। खोटाङे छिटो आँखैमा बस कसो पो गरौँ। भुइँसरी ढोगे हाय सोल्टी, भुइँसरी ढोगे हाय। लगाइदियो कि माया छपकै विचार छोके हाय। लगाइदियो कि माया छपकै विचार छोके हाय। लगाइदियो कि माया छपकै विचार छोके हाय। सजियो धरती तोरी फुल सोल्टी पहिले फुलेर। सजियो धरती तोरी फुल सोल्टी पहिले फुलेर। तिमीलाई ठोकिलो माया अझै संसारै भुलेर। तिमीलाई ठोकिलो माया अझै संसारै भुलेर। भुइँसरी ढोगे हाय सोल्टी, भुइँसरी ढोगे हाय। लगाइदियो कि माया छपकै विचार छोके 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 हाय।
धन्यवाद, नानीले साह्रै राम्रो प्रदर्शन गर्नुभयो।
नु मदरे मिन उक्सुम ए उक्सुम लरङसङ उमै मिन सुपेन।
Lampa sa nununga e nunga la rang sang nung mai men supen panunu matari men uksung e uksung la rang sang ung mai men supen ung mai men supen ung mai men supen.
ल यहाँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे निवासी हाम्रो अर्जुन तुम्रुका लिम्बुजीको घरमा चाहिँ हामी अहिले अब आशिष दिन लागिरहेको अवस्था छ। यहाँ हाम्रो अध्यक्षजीले तयारी गर्दै हुनुहुन्छ। यहाँ अब केही क्षणमै आउँदैछ आशिष दिनको लागि। सबै यहाँ हाम्रो चेलीहरू प्लस माइती सम्पूर्ण मिलेर चाहिँ आशिष दिनलाई तयारी भइरहेको अवस्था छ।
Iporo mi hawa, iyamba mi hawa, iporo mi mawa, iyamba mi hawa, isodung mi hawa, ilek moen hawa, ilek moen hawa, ilek moen hawa, itutu hawa, tumyang hawa, itumyang hawa, thae dhara, ithae dhara, isinggin dhare, ilokpha dhare,
यहाँ घरबेटी हाम्रो अर्जुन दिदीले पनि दर्शक रूपमा हेरिराख्नु भएको छ। त्यसै गरी हाम्रो सम्पूर्ण याक्थुङ सेवा समाज उर्लाबारी मङ्गलबारेका team चेली माइती मिलेर चाहिँ यहाँनिर आशीर्वाद दिँदै गरेको अवस्था छ यहाँ। ल यहाँ हाम्रो घरबेटी आमाले चाहिँ आशिष मजाले सुन्दै हुनुहुन्छ। यो आशिष चाहिँ मजाले सुन्नु पर्यो है दिदी। कसरी एउटा लिम्बू समाजले चाहिँ होइन आशिष दिँदैछ होइन, यसको बारेमा पनि तपाईँहरूले चाहिँ अब केही कमेन्ट गर्नु पर्यो, राम्रो आशिष दियो कि नराम्रो आशिष दियो होइन। ल यहाँ हाम्रो घरबेटी हुनुहुन्थ्यो, यहाँ हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे निवासी अर्जुन हाम्रो दिदी मेम साहब हुनुहुन्थ्यो, उहाँ एकदम खुसी हुनुहुन्छ। ल आशिष पनि यहाँ दिइसकेको अवस्था छ। यहाँ हाम्रो सम्पूर्ण चेली माइती मिलेर चाहिँ यहाँनिर आशिष दिएको, यो आशिष चाहिँ पक्का लाग्ने नै छ। भट्याउनेको किशोरै सुक्यो भने जस्तो उहाँ घरबेटी आमाले चाहिँ चाल पाएर नै यहाँ सोहोर सुकेको चाहिँ घाँटी भिजाउनुको लागि चाहिँ यहाँ उहाँहरूले चाहिँ यसरी जल पान चाहिँ तयारी गर्नुभएको छ।
घाँटी भिजाउने, घाँटी भिजाउने भनेर बुनेहरूले यसो।
यहाँ हाम्रो चेली नानीहरूले चाहिँ यहाँ सर्भिङ गर्दै हुनुहुन्छ।
अर्जुन तुम्रुक उर्लाबारी 3 मङ्गलबारेबाट 11,105 रुपियाँ प्राप्त भएको छ।
ताली ताली ताली,
धन्यवाद उहाँलाई।
सबसे हाइएस्ट दक्षिणा दिनुभएकोमा
त्यसै गरी निर्मल लुम्फोगाबाट 1050, इन्द्र कुरुम्बङबाट 3100 ताली,
ताली ताली।
दिलबहादुर सेनी 2505।
यहाँ देउसी भैलो खेल्ने कार्यक्रममा चाहिँ किरात याक्थुङ चुम्लुङ उर्लाबारी मङ्गलबारेको टोली चाहिँ यहाँनिर उपस्थित भइरहेछ। यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे यो कार्की चोकमा चाहिँ उपस्थित भइरहेछ। यहाँ
बलिहांङ तङनाम नाहोन्दी आया
हाम्रो साथीहरूले चाहिँ मजाले र यहाँ हाम्रो छिमेकी भाइहरूले पनि यहाँनिर एकदम लारेङ केक केक भनेर चाहिँ अब रमाइलो गरिराख्नु भएको छ। यो चाहिँ एउटा जातीयको रूपमा होइन, यो सबै जातले चाहिँ एउटा देउसी भैलो खेल्नुपर्ने हो। चाहे तपाईँको राई लिम्बू हो, चाहे होइन गुरुङ मरङ मगर हो, सम्पूर्ण चिजले चाहिँ यसरी चाहिँ अब लारेङ केक भनेर चाहिँ रमाइलो गर्नुपर्छ। र हाम्रो टिमहरूले चाहिँ एकदम रमाइलो तरिकाले चाहिँ लारेङ केक केक भन्दै रमाइलो गर्नुभएको छ। यहाँ हाम्रो चम्लागाई दाई पनि एकदम लिम्बू गाउँमै हुर्कुनु भएको, त्यसले गर्दा पनि एकदम खुसीको साथमा चाहिँ उहाँले लारेङ केक केक भनेर चाहिँ यहाँनिर है देउसी भैलो खेलिराख्नु भएको छ। यहाँ हाम्रो चम्लागाई दाई एकदम खुसीको साथमा चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। यहाँ घरबेटीहरूले चाहिँ दक्षिणा पनि लिएर आउँदै हुनुहुन्छ। यसलाई सेन्टरमा राख्नु है, सेन्टरमा।
बिचमै राख्नु।
ल दक्षिणा ल्याउने क्रम चाहिँ जारी नै छ। यसरी अब घरबेटी आमै बाबाहरूले चाहिँ यसरी दक्षिणा लिएर आएको अवस्था छ। ए ठिकै छ, ठिक दसैँ गरेर खाउँ न, तर होइन केलाउँ त 30 गरौँ न, त्यो 10-20 भइहाल्छ। यहाँ देउसी भैलो खेल्ने कार्यक्रममा चाहिँ यहाँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे यो कार्की चोकमा चाहिँ याक्थुङ सेवा समाज उर्लाबारी मङ्गलबारेले चाहिँ यो केलाङ नाचको साथसाथमा नानीहरूको चाहिँ यो नृत्य प्रदर्शन भइरहेको अवस्था छ। यहाँ हाम्रो सम्पूर्ण याक्थुङ सेवा समाज उर्लाबारी मङ्गलबारेका टोलीहरू चाहिँ यहाँनिर एकदम तरिकाले चाहिँ यहाँनिर दर्शकको रूपमा हेरिराख्नु भएको छ। हाम्रो साथीभाइहरूले सन्तोषजी पनि एकदम फुल इन्जोयको रूपमा चाहिँ ताली पड्काइराख्नु भएको छ। त्यसै गरी हाम्रो हेमन्त लावती लिम्बूज्यू पनि एकदम मजाले चाहिँ उहाँले सपोर्ट गरिराख्नु भएको छ। यहाँ चाहिँ दाईहरू, लुगाहरू, यहाँ हाम्रो जोइ साहबहरू, त्यसै गरी हाम्रो डम्बर सोल्टी लगायत यहाँ धनराज भाइहरू र यहाँ सम्पूर्ण दर्शकबिनहरूले चाहिँ यहाँ रमाइलोको साथमा चाहिँ इन्जोय लिइराख्नु भएको छ। ल यहाँ सम्पूर्ण यहाँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे यो कार्की चोकमा जति पनि रहनुभएको यहाँको याक्थुङ सेवा समाज प्लस यहाँ छिमेकी त्योबाट चाहिँ यसरी दक्षिणा चाहिँ आएको अवस्था छ। ल यहाँ ल यो ल यो यहाँ यति मजाले डान्स गरिराख्नु भएको छ हाम्रो साथीभाइहरू दाजुभाइहरूले। यो हो नि त हौ डान्स भनेको त।
दर्शक हुँदैन, सबै नाच्ने भनेको कहाँ त भएन नि त हो। यता दर्शकहरू पनि ताली बजाउँदै एकदम रमाइलोको साथमा चाहिँ उहाँहरूले चाहिँ स्वागत गरिराख्नु भएको छ। त्यसै गरी यहाँ हाम्रो छिमेकी बहिनी, यहाँ हाम्रो तारा खड्काजी पनि एकदम रमाइलोको साथमा चाहिँ उहाँ दर्शकको रूपमा चाहिँ उहाँ नृत्यलाई चाहिँ स्वागत गरिराख्नु भएको छ। यहाँ हाम्रो मन्जु श्रेष्ठ च्याम्जङजी हुनुहुन्छ, अघिदेखि डान्स गरिराख्नु भएको छ। त्यसै गरी यहाँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे कार्की चोकको तारा खड्काजी पनि यति रमाइलो तरिकाले नृत्य गरिराख्नु भएको छ। यहाँ त्यसै गरी दिदीहरू, यहाँ सम्पूर्ण यहाँ हाम्रो बुहारीज्यूहरू, पशु पशु सबै एकदम रमाइलो तरिकाले चाहिँ यहाँ डान्स गरिराख्नु भएको छ। यो सालमा एकपटक आउने यो दिपावली यो चाहिँ अब यस्तो तरिकाले चाहिँ यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे यो कार्की चोकमा चाहिँ रमाइलो गरिराख्नु भएको छ। यहाँ हाम्रो त्यसै गरी यहाँ लुगाहरू हुनुहुन्छ, यहाँ हाम्रो प्यारी भाउजू शान्ता सोनेबा अन्चङबुजी हुनुहुन्छ। त्यसै गरी यहाँ हाम्रो निलु फम्बो अन्चङबुजी हुनुहुन्छ भने त्यसै गरी उहाँ चाहिँ फेरि मेरो श्रीमती है, मेरो लाइफ पार्टनर हुनुहुन्छ उहाँ सरिता थेबे अन्चङबुज्यू, उहाँ पनि एकदम खुसीको साथमा चाहिँ रमाइलो गरिराख्नु भएको छ। त्यसै गरी यहाँ शेरबहादुर सम्बाङसे लिम्बूज्यू लगायत यहाँ सम्पूर्ण नानीहरू चाहिँ रमाइलो गरिराख्नु भएको छ। यहाँको आजको मेन आयोजक हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे निवासी इन्द्र बहादुर कुरुम्बाङज्यू चाहिँ एउटा पाको भए तापनि उहाँको डान्स हेर्दाखेरि चाहिँ 16 वर्ष जस्तो डान्स देखिँदैछ, यतिको चाहिँ रमाइलो हुनुपर्छ। त्यसै गरी हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी मङ्गलबारेका सचिव नन्द हाङ्गामज्यू पनि एकदम रमाइलो तरिकाले चाहिँ डान्स गरिराख्नु भएको छ। त्यसै गरी हाम्रो बुहारी हुनुहुन्छ पेमा लुम्फो हाम्रो बुहारी, उहाँ पनि पुरानो डान्सर हुनुहुन्छ। एकदम आजको डान्सको विजेता चाहिँ हाम्रो बुहारीले नै जित्दा जस्तो छ है। तारा खड्का हाम्रो बहिनी र प्रेम लुम्फो हाम्रो बुहारीको दुईजनामा चाहिँ एकदम प्रतिस्पर्धा भइरहेछ। त्यसै गरी हाम्रो धनराज कुरुम्बाङ लिम्बूज्यू पनि एकदम रमाइलो तरिकाले चाहिँ डान्स गरिराख्नु भएको। ल यहाँ आज एकदम रमाइलो को साथमा चाहिँ यहाँ हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी मङ्गलबारेका टिम लगायत यहाँ सम्पूर्ण छिमेकी हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ उपस्थित भएर चाहिँ एकदम यो हाम्रो कार्यक्रमलाई चाहिँ एकदम सभ्य र भव्य बनाउनुमा उहाँहरूले चाहिँ सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भाउजू आउनु न हौ, साथी गर्नु पऱ्यो नि। कहाँ पुगेको हो?
1505। त्यसै गरी शान्ता अन्छङको 505। त्यसै गरी
भोक लाग्यो क्या हो? ताली अलिक भएन हौ, ताली अलिक जोडले लगाउँ त।
गिरी 500। 505। त्यसै गरी दीपकला लाउती 2500। त्यसै गरी कौशिला चेम्जोङ 2500। त्यसै गरी सुजित लुम्फोमा 2530।
यहाँ हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे Laure टोल निवासी हाम्रो captain Lokendra नेम्बाङज्यूको नेतृत्वमा चाहिँ आशीर्वाद चाहिँ दिँदै गरेको अवस्था छ।
Imu ing dhasum, I hawa dhasum, I lokpha dangha, I singgim dangha, I lokpha dangha, I singgim dangha, I mingsu sera, I tangsu sera, I tagera mangle, I minni mangle, I mendha mangle, I ablu kachira, I tangseb kachira, I puromi hawa, I yambha mi mawa, I sodungin
यहाँ सम्पूर्ण हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारेको किरात याक्थुङ चुम्लुङको टोलीहरू चाहिँ यहाँनिर आशीर्वाद दिँदै हुनुहुन्छ। यहाँ सम्पूर्णहरूले आशीर्वाद दिएको लागोस् भन्न म चाहन्छु। भित्र हृदयदेखि नै सम्झेर चाहिँ आशीर्वाद दिनु पर्यो है, बाहिरबाट मात्र होइन।
I lepung hawa, I tuttu hawa, I tumyang hawa, I thae dhara, I thae dhara, I singgim dhare, I lokpha dhare, I lokpha dhare, mingsu bora, I tangsu lokpha dhare, I lokpha dhare, I tumyang hawa, I thae dhara, I thae dhara, I lokpha dhare, singgim dhare, I tangsu bora,
काकी यस्तो उसमा आशीर्वाद दिएको त लाग्छ नि होइन दाइ? ल यहाँ सम्पूर्णहरूले चाहिँ आशीर्वाद भित्रबाट सम्झेर आशीर्वाद दिनु पर्यो है, भित्रबाट सम्झेर दिएको चाहिँ आशीर्वाद लाग्छ नि। ल आजको यो देउसी भैलो कार्यक्रम पनि यहीँ अन्त भएको हामी घोषणा गर्दछौँ। आज बिहानदेखि चाहिँ है देउसी भैलो कार्यक्रम गरेर चाहिँ आज ending चाहिँ यहाँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 बङ्गलाबारे यो Karki चोकमा यहाँ अशोक अन्छङ्बो लिम्बूज्यूको निवासमा चाहिँ आज समापन भएको घोषणा गर्दै भोलि पनि पुनः तपाईँहरू समक्षमा हामी उपस्थित हुने नै छौँ।
पैसा bora, I yangsa bora, I puja bora, I manggen ya.
हामी यो बलिहांङ तङनाम खेल्ने क्रममा हामीले दुई ठाउँ खेलिसकेपछि अन्तिममा अशोक अन्छङ्बज्यूको घरमा हामी अहिले खेलेर समाप्त गरे। उहाँले चाहिँ आज ब्रान्डेड हुस्की खोल्नु भएर हामीलाई स्वागत गर्नुभएकोमा उहाँलाई मुरी मुरी धन्यवाद। अनि भोलिको सेड्युल है, भोलि सुन्नुहोस् है, भोलिको सेड्युल हामी 7:30 बजी सबै नेत्रपालुवा घरमा जम्मा हुने। त्यहाँदेखि हामी नयाँ मंगलबारे जान्छौँ, त्यहाँदेखि हामी फेरि चन्दने, अनि अन्तिममा हाम्रो मनु बहिनी अन्जु बहिनीको घरमा हाम्रो खानपिन हुन्छ। त्यहाँदेखि हाम्रो अन्तिम पनि त्यहीँ हुन्छ है। भोलि सम्पूर्णलाई मैले जानकारी गराएँ, यो चाहिँ ध्यानमा राखिदिनु होला। धन्यवाद। नुगेन सेवारो।
ल जानकारी दिनुभएकोमा उहाँलाई हाम्रो विशिष्ट सल्लाहकार ब्रिगेडियर इन्द्र कुरुम्बाङजीले तपाईँहरूलाई जानकारी दिइसक्नुभयो। तपाईँहरू टाइममा उपस्थित हुनुहोला। ल सबैले चेस है, ल चेस खै हो, चेस नगरी त नखानु अरे त। ल ल चेस यो हो नि।